नमस्कार, कार्यक्रम हाम्रो बंगलाचुलीबाट यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको बंगलाचुली गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो बंगलाचुली तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले बंगलाचुली गाउँपालिकालाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका कार्यहरूलाई प्रमुख विषयवस्तु बनाउने गर्दछौँ। विशेष गरी बंगलाचुली गाउँपालिकाले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा गरिरहेका कार्य अनि यसका सम्भावना र चुनौतीको बारेमा कार्यक्रममा चर्चा गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बंगलाचुली गाउँपालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आएपछिको अवधिमा पालिका स्तरसँगै वडा तहबाट पनि समृद्धिका कार्य भइरहेका छन्। 8वटा वडामा विभाजित बंगलाचुली गाउँपालिका पहाडी भूभागमा पर्ने भएकाले वडा तहबाट हुने विकास निर्माणको कार्य सम्पन्न गर्न त्यति सहज भने छैन। तर पनि आफ्नो क्षमताले सकेसम्म कार्य गरिरहेको वडा कार्यालयहरूले जनाएका छन्। हेरौँ बंगलाचुली गाउँपालिकाका वडा नम्बर 3, 4, 6 र 7 नम्बर वडाका अध्यक्षहरूसँग वडाले गरेका विकासका कार्यहरूको बारेमा गरिएको कुराकानी।
विगत हामी निर्वाचित भएर आएदेखि हामीले धेरै कामहरू भएको महसुस गरेका छौँ। विशेष त हाम्रो पालिका नै अलि बढी भौगोलिक हिसाबले विकट भएको र वाडाहरू पनि त्यस्तै किसिमको भएको हुनाले हामी पहिलो आर्थिक वर्षमै धेरै सडकहरूमा लगानी गऱ्यौँ। करिब करिब साबिकको हाम्रो 4वटा वार्डमध्ये एउटा वार्डको साबिकको 6 नम्बर वार्डको केही भूभाग बाहेक अरू भूभागहरू सडकले जोडिसकेका छन् र गाउँपालिकामा सडक यातायातको सुविधा भइसकेपछि गाउँपालिका आउन सहज भएको छ। त्यस्तै साबिकको 6, 7, 8, 9 नम्बर वार्ड 3 नम्बर वार्डभित्र पर्ने वार्डहरू हुन् र साबिकका 6 नम्बर वार्डको र साबिकका 9 नम्बर वार्डका केही भूभाग बाहेक अरू भूभागहरूमा विद्युतीकरण भइसकेको छ। अब केही भूभागहरूमा यही आर्थिक वर्षभित्रै विद्युतका काम, विद्युत वितरण लाइन पुरा भइसक्छ। त्यस्तै 3 नम्बर वार्डभित्र खानेपानीका कामहरू, ठुला खानेपानीका आयोजनाहरू सुरु भएका छन्। तापा खानेपानी आयोजना सुरु भएको छ, लिफ्ट खानेपानी, त्यसको करिब करिब 30-35% काम पुरा भइसकेको छ र यो आर्थिक वर्ष अब आउने यो 78-79 को आर्थिक वर्षभित्रमा खानेपानीको कार्य सम्पन्न हुन्छ। त्यस्तै दाङमाङ बचनी लिफ्ट खानेपानी योजना स्वीकृत भइसकेको र हामी अब केही समयभित्रै काम सञ्चालन हुन्छ र जसबाट जुन योजना सम्पन्न भयो भने करिब 3 नम्बर वार्डको करिब साबिकको 7 नम्बर वार्ड, साबिकको 9 नम्बर वार्डका करिब करिब 500 घरधुरीले खानेपानी सहज रूपमा पिउन सक्ने हुनेछ। त्यस्तै विद्यालयको हकमा कुरा गर्दाखेरि 3 नम्बर वार्डभित्र रहेको मावि सिरबारी नमुना विद्यालय नमुना विकास छनौटमा छनौट भइसकेको छ र कार्य प्रारम्भ भइसकेको छ। करिब 5 करोड बजेटको टेन्डर भइसकेर काम सुरु भइसकेको छ र त्यसले एउटा नयाँ जीवनको सुरुवात गरेको छ र त्यो बंगलाचुली गाउँपालिकाकै एउटा नमुना योग्य काम भएको छ। त्यस्तै 3 नम्बर वार्डभित्रै 15 शैय्याको अस्पताल निर्माण भइसकेको छ। अब केही दिनमै उक्त अस्पतालबाट काम सञ्चालन हुने र गाउँपालिकाले कै उसबाट कोषबाटै विशेषज्ञ सहितको सेवा सुचारू गरिसकेको छ गएको आर्थिक वर्षदेखि नै। त्यस्तै यहाँ का समुदायहरू सञ्चार माध्यमबाट अलिकति पछि परेको छ। साबिकको 9 नम्बर वार्ड मुलाबारी, कात्तिके, भेडाबारी, कब्जा, ज्यामिरे क्षेत्रहरूमा सञ्चारको हिसाबले, नेटवर्कको हिसाबले त्यहाँ काम गर्दैन र नेपाल टेलिकमसँग पटक पटक अनुरोध गरेर त्यहाँ हामी सञ्चारको उसबाट क्षेत्रबाट टाढा भयौँ भन्ने कुराहरू राखेका छौँ र त्यो पनि केही हदसम्म पुरा हुने अवस्थामा छ। बंगलाचुली गाउँपालिका 8 नम्बर वार्डको हंसपुर क्षेत्रमा सायद टावर निर्माण हुन थालेको छ। त्यो टावर निर्माण भइसक्यो भने सञ्चारका कुराहरूबाट पनि हाम्रा समुदायहरू नजिक हुनुहुनेछ र त्यो सुविधा पाउन सक्नुहुनेछ। हामी सके जस्तै हामीले जति सोचेका थियौँ त्यति त हामी काम गर्न सकेनौँ, तर धेरैभन्दा धेरै जो समुदायको मागहरू सम्बोधन गर्न हामी सकेका छौँ भन्ने लाग्छ। अझै पनि हामी यो काम गर्न अझै एउटा आर्थिक वर्ष पुरै सिँगै छ। यो आर्थिक वर्ष आउने आर्थिक वर्षमा बढीभन्दा बढी जनताहरूले महसुस गर्ने राहत हुने किसिमका कार्यक्रमहरू ल्याउनेछौँ। कृषि पशुपालनतिर पनि धेरै कृषकहरूले अनुदान पाउनु भएको छ र त्यो अनुदान अझ के छ भनेपछि तल्लो वर्गका वर्गसम्म पुगोस् भन्ने छ। हाम्रो अलिकति नियम ऐनहरू अलि बढी तल्लो वर्गले बुझ्न नसक्ने, भेटाउन नसक्ने, सहज रूपमा सूचना पाउन नसक्ने भएको हुनाले यो प्रक्रिया पुरा गर्न नसकेर केही तल्लो वर्गका पाउनै पर्ने व्यक्तिहरू त्यसमा सहभागी हुन नसकेको महसुस भएको छ र त्यसलाई हाम्रो गाउँपालिकाबाटै कार्यपालिकाबाटै एउटा कार्यविधि बनाएर सहज रूपमा अनुदान पाउने व्यवस्था गर्नेछौँ र अहिलेसम्म हामी धेरै अनुदानहरू पाए तापनि त्यसको प्रचार प्रसार हुन सकेको छैन। त्यसले एउटा सञ्चारको क्षेत्रको हिसाबले यहाँ हाम्रो बंगलाचुली पालिकाभित्र एउटा रेडियो एफएम छैन। हामी त्यो अब तत्काल यही यो आर्थिक वर्षभित्रै बंगलाचुली एफएम यहाँ सञ्चालन हुँदैछ र हामीले गरेका क्रियाकलापहरू त्यो सञ्चार माध्यमबाट पनि हामीले जनताका माझमा पुर्याउने कोसिस गर्नेछौँ भन्ने छ। जे होस्, सोचे जति नभए पनि शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, विद्युत यी सबै क्षेत्रमा पर्यटनको हिसाबले 3 नम्बर वार्डभित्र त्यस्ता ऐतिहासिक महत्त्वका ठाउँहरू, स्थलहरू छैन र हामी खोजी गर्ने क्रममा त छौँ, त्यस्ता चिज पाइएका छैनन् र त्यो पाइयो भने नि त्यस्ता ठाउँहरूलाई पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्ने सोच बनेको छ। 3 नम्बर वार्डका सम्पूर्ण वार्डवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने समुदायहरूले हाम्रा 3 नम्बरवासीले जे जति आशा गर्नुभएको थियो त्यति किसिमको विकास हुन सकेको छैन। त्यसमा स्थानीय तह, प्रदेश, सङ्घ सबैको यो ऊ छ मिलेमतो अथवा त्यो च्यानल पुगाउन नसकेर पनि विकास निर्माणका कामहरू त्यति द्रुत गतिमा हुन सकेका छैनन् र धेरैभन्दा धेरै जनताहरूलाई, समुदायहरूलाई सन्तुष्ट गराउने कुरामा म आफू व्यक्तिगत रूपमा प्रतिबद्ध छु र सम्पूर्ण वार्डवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग सुझावको अपेक्षा पनि गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
सबभन्दा धन्यवाद सरलाई। र मलाई धेरै राम्रो फिलिङ भएको छ। र पहिले विगतका दिनहरूमा जनप्रतिनिधि हुनभन्दा पछाडिको आफ्नो कार्यकालमा असाध्यै धेरै चाहिँ नि फड्को मारेको छ। अब खास गरी 150 घरधुरीमा खानेपानी थियो भने अहिले 650 घरधुरीमा व्यक्तिगत प्राइभेट धाराहरू जडान भएको छ। अब आउने जेठसम्म अरू 100 घरधुरीमा तयारी अवस्थामा छ। अरू 85 घरधुरीमा काम सुरु भएको छ। त्यस कारणले गर्दा यो सबै योजनाहरू सम्पन्न भयो भने 4 नम्बर वडाको सबै नागरिक घरमा व्यक्तिगत धारा चाहिँ जडान हुन्छ। खानेपानी सन्दर्भमा अब सडकको सन्दर्भमा सबै बस्ती टोललाई छुने गरी सडक सञ्चालन भएको छ र त्यति व्यवस्थित भएको छैन, ट्र्याकसम्म भएको छ, बाह्रमास चल्ने स्थिति त सबै ठाउँमा छैन। तर तैपनि कोही पनि बस्ती 10-15 घर भएको बस्तीमा पनि सडक सञ्जालले जोडिएको छ। सडक सम्बन्धमा अब खेलकुद सम्बन्धमा राष्ट्रिय स्तरको खेल मैदान चाहिँ नि सम्पन्न भएको छ। अब यद्यपि केही संरचनाहरू बन्न बाँकी छ र त्यहाँ खेल खेल्ने चाहिँ त्यो एउटा खेलकुद मैदान पनि थिएन यस हाम्रो बंगलाचुली गाउँपालिकामै। तैपनि 4 नम्बर वडा कार्यालयले राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम चाहिँ बनाएको छ। त्यो हामी सफल भएका छौँ। मानवीय स्रोत साधन सन्दर्भमा अब अब शिक्षाको सन्दर्भमा अब पहाडको ठाउँ भए हुनाले अब यहाँहरू थायी शिक्षक कर्मचारीहरू बस्न नचाहने त्यो दृष्टिकोणले गर्दाखेरि अहिले गाउँपालिकाको व्यवहार भनौँ गाउँपालिकाले चाहिँ स्थानीय करार नियुक्ति गरी सबै स्कुलहरूलाई चाहिँ शिक्षकको परिपूर्ति भएको छ र पठन पाठन प्रक्रिया चाहिँ राम्रोसँग भइरहेको छ। अब सरसफाइ सम्बन्धमा अब पूर्ण सरसफाइ युक्त वडा हामी घोषणा गर्ने तयारी गरिरहेका अवस्थामा यद्यपि यो कोभिड-19 को कारणले गर्दाखेरि मान्छे जमघट आदि इत्यादि नहुने आदि इत्यादि भावनाले केही चाहिँ यसले चाहिँ समय चाहिँ पछाडि ढकेल्यो। अब यो महामारी छ, अब यस्तो चाहिँ अवस्थामा छ। र अब रोजगारको सन्दर्भमा यद्यपि केही कृषि कार्यक्रमहरू सञ्चालन गरियो। साबुन उद्योग, अल्प साबुन उद्योग पनि 4 नम्बर वडामा उत्पादन भएको छ। यद्यपि त्यसलाई व्यवस्थित गर्न अझै बाँकी छ, सुरुवाती भएको छ र 15 जना महिलाहरूलाई चाहिँ होजियारी तालिम गराइएको छ र उत्पादन पनि भएको छ र उहाँहरूले चाहिँ यहाँ स्कुलमा ड्रेसको रूपमा चाहिँ अब सञ्चालन गरेर केही आर्थिक क्रियाकलापहरू उहाँहरूले गर्नुभएको छ। यो घरेलु तथा साना उद्योग कार्यालयबाट सहयोगमा कार्यक्रम भएको हो र अहिले स्थानीय स्तरमा चाहिँ अब यो त्यही भएको छ र केही च्याउ खेतीको माध्यमबाट अनि कहीँ चाहिँ नि तरकारी पकेट क्षेत्रको हिसाबले, बाख्रा पालनको क्षेत्रको हिसाबले अब यद्यपि अब यो किसानहरू मेहनत हुने हो भने करिब करिब 150 जना व्यक्तिहरू त्यो काममा इन्भल्भ हुनुहुन्छ। अब खास गरी समस्या भनेको अब बस्तीमाथि पानी तल भइदिएको हुनाले अब लिफ्टिङद्वारा चाहिँ पिउने पानी त पुर्याइएको छ, तर सिँचाइको अलि समस्या चाहिँ छ। अब स्रोतै नभए अब गर्नु के गर्न सकिन्छ र, यस्तो छ। अब सडकको सञ्जालमा पहिला केही सडकहरू थिए र अहिले हामीले 33 किलोमिटर बस्ती बस्तीमा ठाउँ ठाउँ गएर 33 किलोमिटर सडक बनाइयो। मलाई असाध्यै खुसी के छ भने सबका घरमा मेरो पहिलो प्रण के थियो भने सबका घरमा पानी पुर्याउनु थियो र यो चाहिँ सपना मेरो पुरा भएको छ।
अहिले एकपटक हेर्दाखेरि चाहिँ वडावासीहरूले कस्ता कुराहरूको बढी माग गर्नुहुन्छ?
वडावासीहरूको माग खास गरी भन्दाखेरि अब रोजगारको कुरा छ। अब यद्यपि यो वडावासीले रोजगार माग्नु र राज्यको नीति र हामीले गर्ने अवलम्बनमा केही डिफ्रेन्सहरू छन्, केही कानुनी अप्ठ्याराहरू छन्, केही अब यो पालिकामा भनौँ हाम्रो वडामा लगभग लगभग चाहिँ अब यहाँ चाहिँ उच्च शिक्षा पढ्ने नभए हुनाले बजार गएर अन्यत्र सदरमुकाम गएर पढ्न नसक्ने मान्छे व्यक्ति अब अहिले उहाँहरू चाहिँ योग्यतासँग म्याच खाँदैन। त्यस कारणले गर्दा जागिरको समस्या समाधान अहिले चाहिँ कृषि, भेटनेरी आदि इत्यादि जुन विज्ञापनहरू खुलिरहन्छ त्यसमा चाहिँ यहाँ सहभागी हुँदैन, बाहिर अन्यत्रबाट आउने कर्मचारी हुन्छ। एउटा त्यो समस्या भयो। अब अशिक्षाको बारे पढाइ लेखाइ छैन, जागिर चाहियो भन्ने छ, एउटा त्यो छ। अर्को कुरा अब जागिरको सन्दर्भमा चाहिँ कृषि प्रणालीबाट चाहिँ उहाँहरूलाई रोजगार दिने हो, त्यो फेरि सिँचाइको समस्या। अब यो खास गरी म्याचिङ भएको छैन। अब त्यस कारणले गर्दाखेरि वडावासीहरू अब बाटो र चाहिँ खानेपानीमा सन्तुष्टि हुनुहुन्छ, आयमूलक काममा चाहिँ अलि भएन कि भन्ने चाहिँ त्यो गुनासो आइरहेछ म कहाँ।
अहिले वडामा कस्ता विकासका कुरा गरिरहँदा कस्ता क्रियाकलापहरू भइरहेछन्?
अहिले खास गरी यही अब यो कृषि कार्यक्रम खास गरी यहाँ बाख्रा पालन सन्दर्भमा चाहिँ त्यो किसिमको चाहिँ नि ओरिएन्टेसन गर्ने, केही लगानी गरिदिने। अब यो कोभिड कृषि कार्यक्रम भनेर 20-20 हजार रुपियाँ सहयोग गर्ने, 20,000 उहाँ किसानले गर्नुहुने, त्यो किसिमले हामीले यो बाख्रालाई फोकस गराइएको छ। र केही ठाउँमा चाहिँ नि सिँचाइ भएको ठाउँमा अब बेमौसमी तरकारी खेतीको कुरा भयो, अझ व्यावसायिक तरकारी खेती भनेर सिँचाइ भएको ठाउँमा चाहिँ हामी भर्खरै जाने अस्ति नै तालिम दिएर आएका छौँ र केही सामग्रीहरू पनि दिएर आएका छौँ। सिँचाइ नभएको ठाउँमा अझै धेरै सोच्नुपर्ने अवस्था छ। अब रेन वाटर चाहिँ कलेक्सन गरेर हुन्छ कि भन्ने चाहिँ नि अब कता कता चाहिँ ड्याम स्याम बनाएर हुन्छ कि भन्ने चाहिँ त्यो किसिमको सोचमा छौँ।
अब हामी 2074 साल असार 14 गते निर्वाचित भएर आइसकेपछि हामीले गरेका विकासका कार्यक्रमहरू जस्तै हाम्रो 6 नम्बर वाडामा एकदमै विकट भौगोलिक विकटताको कारणले गर्दा हामीले सोचे जति चाहिँ विकास गर्न नसके तापनि हामीले बाटाघाटाका कामहरू त धेरै गऱ्यौँ, तर त्यसको उपलब्धि खासै हुन सकेका छैन, किनभने भौगोलिक विकटताका कारण अब हिउँदभरि चाहिँ बाटा बनाउने, बर्खाभरि भत्किने भावनाले त्यति देखावटी छैन। तापनि एउटा टोलबाट अर्को टोल जानको लागि कुनै पनि टोल चाहिँ अहिले बाँकी छैन। जे होस् अब सबै टोलहरूमा साबिकका चारवटा वाडाहरूमध्ये सबै टोलहरूमा बाटाघाटा पुगेको अवस्था चाहिँ छ। र हाम्रो एकदमै समस्याको रूपमा रहेको भनेको खानेपानी र विद्युतको चाहिँ ठुलो समस्याको विषय पनि रहेको छ। हाम्रो साबिकका चारवटा वडामध्ये दुईवटा साबिकका वार्डमा चाहिँ विद्युत विस्तार भएको छ। त्यो हामी निर्वाचित भइसकेपछि बत्ती बिजुली बाल्न सफल भएका हौँ। अरू दुईवटा वाडालाई विद्युत विस्तार गर्न सफल हुन सकेका छैनौँ। एउटा मुख्य समस्या त्यहाँनिर छ। र खानेपानीका हकमा पनि अत्यन्तै समस्या छ। र अहिले हामी त्यो तपाईँको 365 घरधुरीलाई प्रदेश सरकार मार्फत अहिले लिफ्टको योजना चाहिँ क्रमागत रूपमा चलिरहेको छ। लगभग करिब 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 75% काम चाहिँ सम्पन्न भइसकेको अवस्था चाहिँ छ। लगभग 3 किलोमिटर तलबाट हामी लिफ्ट गरेर माथि डाँडामा ल्याएर 7 करोड अनुमानित लागत इस्टिमेटमा चाहिँ काम भइरहेको छ। र अहिले हाम्रो प्रदेश सरकार मार्फत रिभान भन्ने ठाउँमा कृषि स्मार्ट गाउँ पनि सुरुवात भइरहेको छ। जे होस् त्यो कृषि स्मार्ट गाउँले राम्रो प्रगति गरेको छ। र मैले अघि नै पनि भनिहालेँ, बाटोको यो भौगोलिक विकटताको कारणले र बर्खा मासमा चाहिँ भल पहिरो आउने, खोला नालाहरू आउने भएको हुनाले त्यहाँका उत्पादन भएका चिजहरूलाई हामीले निरन्तर बजारमा पुर्याउन नसकेको अवस्था चाहिँ छ। विद्यालयको हकमा हाम्रो 6 नम्बर वार्डमा प्रावि तहका विद्यालयहरू 4वटा प्रावि तहका छन्। आधारभूत विद्यालय एउटा छन्। ती आधारभूत विद्यालयहरूमा संरचनाहरू दुई तिनवटा विद्यालयहरूमा संरचनाहरू ठिक ठिकै अवस्थामा छन्। दुईवटा विद्यालयहरूमा संरचनाहरू अलि जीर्ण अवस्थामा छन्। त्यसलाई चाहिँ संरचनाहरू बनाउनु पर्ने अवस्था छ। र त्यो आधारभूत विद्यालयमा पनि संरचनाहरू थप गर्ने अवस्था छ। र स्वास्थ्यको हकमा पनि अहिले हाम्रो भर्खरै गत वर्षदेखि हाम्रो आधारभूत स्वास्थ्य सञ्चालन भइरहेको छ। त्यहाँ चाहिँ हामीले बर्थिङ सेन्टर सुरु गर्ने तयारीमा छौँ। अहिलेसम्म बर्थिङ सेन्टर सुरु भएको छैन। र हाम्रो वडा कार्यालय पनि थिएन अहिलेसम्म। त्यहाँ हाम्रो वडा कार्यालय पनि बनेको छ। गत वर्ष नै हामीले यो आधारभूत स्वास्थ्य केन्द्र र वडा कार्यालयको भवन पनि तयार पार्यौँ। र सबैभन्दा हाम्रो यो बंगलाचुली गाउँपालिकामा 8वटै वार्डमध्ये सबभन्दा पहिले चाहिँ वडा कार्यालय र आधारभूत स्वास्थ्य कार्यालय स्थापना गरेर पहिलो उद्घाटन गर्ने वडा नै हाम्रो 6 नम्बर वडा हो। वडावासीहरूको अहिलेको हकमा, तत्कालको हकमा त जहाँ जहाँ एउटा कृषकहरूको हकमा अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारणले गर्दा पनि बेरोजगार युवाहरू विदेशबाट स्वदेश भित्रिने क्रम अत्यन्तै बढ्दो अवस्थामा भएको हुनाले ती युवाहरूलाई रोजगारको व्यवस्था गरिनुपर्छ भन्ने हामीलाई चारैतिरबाट दबाब चाहिँ छ। र कृषिको हकमा चाहिँ जसरी भए पनि कृषकलाई कसरी माथि उठाउने, हाम्रो मुख्य पेसा नै कृषि हो, कृषकलाई कसरी माथि उठाउने भन्ने चाहिँ कृषकबाट माग आइरहेको छ। हामीले त्यो कृषकहरूको मागलाई सम्बोधन गर्न सकिरहेको छैनौँ।
र मैले अघि नै भने यो दुईवटा साबिका वाडाहरूमा विद्युतै नपुगेको हुनाले पनि हामी साह्रै पछाडि छौँ। अहिलेको जमानामा पनि सोलर बालेर अँध्यारोमा बस्नुपर्ने अवस्था छ भन्ने गुनासो चाहिँ जनसमुदायबाट आउने गरिरहेको छ। यो पाटो फेरि विद्युतको पाटो अलिकति फरक हुने भएको हुनाले विद्युतले हाम्रो गुनासो धेरै नसुन्दो रहेछ। त्यस कारणले पनि अलिकति समस्या हाम्रो जनताबाट गुनासो सुन्नुपर्ने बाध्यता चाहिँ भइरहेको छ।
मेरो 7 नम्बर वडाको हकमा, बंगलाचुली 7 नम्बर वडाको हकमा अब शिक्षा सम्बन्धी भन्ने भनेपछि भौतिक संरचना चाहिँ अब एकदमै नभएको अवस्था, अब भवनहरू चाहिँ नभएर चाहिँ अब टोयलेटहरूको समस्या थियो। अहिले हामी स्थानीय सरकार हामी आइसकेपछि कुनै अब प्रावि लाइन कोइरा, जस्तै प्रावि कोइराली भयो, प्रावि छापडाँडा, प्रावि तपाईँको बरखुटी, यिनीमा वास साइडको टोयलेट निर्माण भएको छ र भवन पनि बन्दैछ। र हाम्रो मावि जबरकोटमा चाहिँ 8वटा विद्यालय पर्छ, त्यो मध्येमा मावि जबरकोट छ। अहिले +2 11 क्लास सञ्चालन गर्न भर्खरै त्यसलाई चाहिँ नियुक्ति भर्खरै चाहिँ दिनुभएको छ, ल्याएको छौँ। त्यसले गर्दाखेरि त्यहाँ एकदमै भौतिक संरचना चाहिँ एकदमै भवनहरू नभएको हिसाबले अहिले हामी चाहिँ भवन चाहिँ एउटा भवन तयारी लगभग भयो र अर्को भवन पनि तयारी गर्ने अवस्थामा छौँ। र छात्रावास एकदमै नभएको, छात्रावासको पनि एउटा वडाले सानो एउटा छात्रावासको व्यवस्था गरेको छ, तर एक तल्ला बनाएको छ र अर्को तल्ला थप्ने छौँ। र स्वास्थ्यबारेमा चाहिँ शिक्षाबारेमा चाहिँ प्रत्येक विद्यालयमा जाने शिक्षामा चाहिँ केटाकेटीहरू बच्चा बच्चीले कसरी पढाइरहेछ, सरहरूले कसरी पढाइरहनु भएको छ भन्ने बारेमा चाहिँ त्यहाँ जाने, घुम्ने, हेर्ने गर्नेछु म गर्छु। र उहाँहरूलाई चाहिँ बालबालिकालाई चाहिँ सोध्ने गर्छु, कुन सरले कसरी पढाइरहनु भएको छ, कुन सरले कसरी, तिमीहरूले कसरी त्यो पढाइलाई ध्यान दिइरहेछौ भन्ने बारेमा चाहिँ उहाँहरूसँग मिटिङ पनि सानो सल्लाह पनि गर्छु। र उहाँहरूले भन्नुहुन्छ, बच्चा बच्चीले सरले राम्रै पढाउनु भएको छ भन्नुहुन्छ मेरो अगाडि, अब पछाडि के गर्नु थाहा भएन। त्यसरी चाहिँ शिक्षालाई पनि धेरै अगाडि चाहिँ प्रमुख नै शिक्षा हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ। र अझै पनि एउटा अब मेरो अवधि धेरै छैन, त्यही पनि यो लास्ट बजेटमा चाहिँ शिक्षालाई नै र शिक्षा र स्वास्थ्यमा चाहिँ ध्यान दिन्छु भनेको छु। र अर्को शिक्षा र अहिले हाम्रो त्यो टोलमा 7 नम्बरमा हाँसीपुरमा विद्युत को चाहिँ एउटा बल्बसँग लाइटसँग नदेखाएको अवस्था हो, पोलसँग नदेखाएको अवस्था। अहिले विद्युत विस्तार भएको छ, विस्तार हुँदैछ र कतिपय ठाउँमा चाहिँ विद्युत जडान भएर पनि बत्ती बालेका छौँ र कति ठाउँमा चाहिँ अब त्यो साइड लाइनहरू टेन्डर भएको छैन, त्यसले गर्दाखेरि त्यो हुन्छ। अस्ति भर्खर नक्सा बनाएर म चाहिँ विद्युत प्राधिकरणमा बुझाइँदैछु। र बाटाघाटाको कुरा गर्ने भने बाटाघाटा त तपाईँको एकदमै नाजुक अवस्था, अहिले पनि बर्खामा हामी हिँड्न सक्दैनौँ त्यो बाटोमा। त्यो बाइकको चाहिँ अगाडिको त्यो मोटरगार्ड निकालेर हिँड्नुपर्छ या ठाङ्ग्रा लपेटेर। अहिले पनि समस्या बाटोको त्यस्तै छ। तर बाटो चाहिँ धेरै खोलियो, त्यसलाई चाहिँ ग्राभेल गर्ने चाहिँ कुनै काम भएको छैन। र बिचमा ग्राभेल हुँदो होला, पोहोर साल अब साल कोरोनाले पनि अलिकति चाहिँ तहसनहस बनाइदियो, त्यसले गर्दाखेरि। र फेरि बर्खामा पानी आयो, बर्सात आयो, बर्सातमा पनि तपाईँको एउटा हाम्रो बंगलाचुली 7 नम्बरमा चाहिँ 14-15 घर चाहिँ पुरै तहसनहस भयो। त्यसले गर्दाखेरि त्यो पहिरोसँग पनि जुझ्नु पर्यो। जुझ्ने बेलामा अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा एकीकरण बस्ती भनेर बिर्खेमा हामीले ल्याएछौँ र गाउँपालिकाले अहिले 3 लाखको दरले चाहिँ उहाँहरूलाई चाहिँ घर बनाउने चाहिँ आवासको लागि चाहिँ व्यवस्था गरेको छ र उहाँहरूले घर बनाउनु पनि सुरु गर्नु भएको छ। र फिल्ड चाहिँ खारिदिने चाहिँ हामी पालिकाले गऱ्यौँ, वडाले चाहिँ जग्गा तयारी गऱ्यौँ, त्यसो भयो। र बाटाघाटाको चाहिँ विषयमा चाहिँ त्यही नै हो सर। र उसको र आयो अर्को खानेपानीको सन्दर्भमा। खानेपानी सन्दर्भमा यो बेला जुन गनाखोला यतापट्टि लापे भन्छ, डोटे, सलिकुना, कुइराले ढाबो, कुइराले, पुठाला, सुँगुर पोखरी ठुलो बस्ती छ, घरेचौर, गाँसी खोसा, त्यो बेला चाहिँ पानी चाहिँ एकदम प्रशस्त भएको र व्यवस्थापन मात्रै नभएको, त्यसले ठाउँ ठाउँमा हामी पाइपहरू चाहिँ सिङ्गल पाइपहरू दिने अनि गरेका छौँ र व्यवस्थित राम्रोसँग एक घर एक धारा भएको छैन। र बिर्खे र जबरकोट घोसखोला भन्ने ठाउँमा हाम्रो फेरि त्यो उत्तर दक्षिण भनौँ न, दक्षिण उत्तर त्यो बेलामा फेरि एकदमै त्यो ठाउँ चाहिँ सुक्खा क्षेत्र, त्यसले गर्दाखेरि त्यो पहिले प्रमुख नै सुक्खा क्षेत्र हेर्नुपर्छ भनेर पहिले सुरुमा चुनाव पछिको रहरमै उहाँहरूलाई चाहिँ बिर्खेमा एउटा लिफ्टिङ कार्यक्रम गरियो, खानेपानी लिफ्टिङ। त्यो लगभग अहिलेसम्म पहिला 43 लाखको चाहिँ लागत उसमा थियो, पछि थप्दा के गर्दाखेरि त्यो लगभग करोडौँमा अहिलेसम्म करोडौँमा सम्पन्न भयो। सबै त्यहाँको वासीहरूले चाहिँ एक घर एक धारा बनाइएको छ र त्यहाँको सबैले अहिले पानी पिइरहेको अवस्था छ। र जबरकोटमा फेरि हामी फेरि खानेपानीलाई जिम्मा दिएका थियौँ। त्यो खानेपानीले पनि तपाईँको करोडौँ बजेट हालेर चाहिँ एउटा अफिससम्म बन्दैछ। त्यहाँ पनि अब त्यो खानेपानी व्यवस्था भइरहेको छ। र त्यतिले नपुगेर अहिले गनाखोला भन्ने ठाउँबाट चाहिँ ठुलो लिफ्टिङ योजना पठाएका छौँ, सर्वे गरेर अस्ति भर्खर डिपिआर भयो। त्यसले चाहिँ लगभग सम्भव त्यो बेला लगभग 150-200 कुरेलाई चाहिँ खानेपानी व्यवस्था हुनेछ। ठुलो योजना त्यसरी पठाएका छौँ। र पानीको र सिँचाइको सम्बन्धमा कुरा गर्दा सिँचाइमा हर ठाउँमा चाहिँ अहिलेसम्म कोही ठाउँ पाइपको विस्तार गर्ने र कोही ठाउँ पक्की सिँचाइ कुलो निर्माण गर्ने कामहरू चाहिँ कार्य भइरहेको छ, सम्पन्न पनि भयो, कोही ठाउँ अब गर्न पनि बाँकी छ, त्यसो भइरहेछ। र हामीले योजनाको काम गर्ने बेलामा, मैले योजनाको काम गर्ने बेलामा कुनै साथीहरूसँग कुनै चाहिँ अब पन पक्ष भनौँ न, यो पार्टीको ओ पार्टीको भनेर चाहिँ मैले कुनै काम गरिनँ। सर्लकै जनताका छिर्यो, जनतालाई भेला गर्यो, भेला गरेर ल तपाईँहरूको आवश्यकता के हो त, 1 नम्बर 2 नम्बर बुँदा ल्याउनुहोस् भन्थे, अनि उहाँहरूले दिनुहुन्थ्यो। उहाँहरूसँग समस्या छलफल गरेर त्यो योजना हाल्ने काम पनि भएको थियो। र अहिले फेरि तपाईँको नगर यो ऊ भन्छ टोल विकास संस्था भन्ने हाम्रो गठन छैन थियो सर पहिला, त्यसले गर्दाखेरि अहिले टोल विकास संस्था पनि तुरन्त गठन भएको छ। र टोल विकास संस्था गठन भइसकेपछि उहाँहरूलाई मिटिङमा राखेको छु मैले। मिटिङमा चाहिँ उहाँहरूलाई पटक पटक के भनेको छु भनेपछि तपाईँहरूको टोल विकास संस्था भनेको के हो त, उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई समितिमा चाहिँ बनाइयो र हाम्रो काम गर्ने दायित्व के हो भनेर भन्नुहुन्छ। मैले के उहाँहरूलाई कसरी स्पष्ट पार्छु भनेपछि टोल विकास संस्था भनेपछि टोल सुधार संस्था हो, टोललाई सुधार्नुपर्छ, सरसफाइदेखि लिएर चाहिँ तपाईँको यहाँ गर्नुपर्ने काम र गरिसकेका काम, त्यो गरिसकेका कामलाई पनि कहाँनिर मर्मत गर्नुपर्छ र गर्नै पर्ने काम के हो त, त्यो कुरा चाहिँ तपाईँहरू चाहिँ छलफलमा चाहिँ राखेर जनतालाई जम्मा गरेर त्यो हामी चाहिँ वडाका समन्वय गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई यसरी भनिराखेको छ र उहाँहरू पनि यसरी प्रस्तुत हुनुभएको छ। कृषिमा तपाईँको पकेट क्षेत्र भनेर पनि भनिएको छ। र अर्को हामी घुइया पिनालु घुइया भन्छ, अदुवा, यसको पनि यो बेल्लामा चाहिँ एउटा चाहिँ सानो एउटा उहाँ समूह गठन गरेर उहाँलाई 3 लाख बराबरको चाहिँ घुइया खेतीको पनि अनुदान, घुइया खेतीको लागि पैसा पनि दियो, बिउ किन्नको लागि। उहाँहरूले चाहिँ राम्रो घुइया उत्पादन गर्नुभयो र त्यो घुइया चाहिँ तपाईँहरू बिकेन भने चाहिँ हामी खरिदेर पनि अर्को ठाउँ दिन सक्छौँ भन्नु भनेको थियौँ र उहाँहरूले चाहिँ अब बेच्नुभयो होला, त्यसले गर्दाखेरि हामी कहाँ कन्ट्याक्टमा आउनु भएको छैन। त्यसरी अब कृषिको यसरी बढाइएको छ र उहाँहरूलाई मल दिने र बिउ बिजन दिने काम भइरहेको छ। र कोही ठाउँ तपाईँको पकेट क्षेत्र पनि टनेल साइडको पकेट क्षेत्र पनि गराइएको छ र उहाँहरूलाई बुङ्गुर पालन, माछा पालनदेखि लिएर चाहिँ अब गर्नुहोस् भनेर चाहिँ उहाँलाई एउटा समूह बनाएर विधान बनाएर चाहिँ अगाडि बढ्ने अनुरोध पनि गरिरहेको छ। कतिपय साथीहरूले चाहिँ गर्नु पनि भएको छ, कतिपय साथीहरूले चाहिँ गर्ने प्रक्रियामा पनि हुनुहुन्छ।
हवस् त, आजको लागि कार्यक्रम हाम्रो बंगलाचुली यति नै। आगामी महिना फेरि कार्यक्रम हाम्रो बंगलाचुलीमा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।